लु है, हामी चाहिँ आँप खाँदैछौँ है। ए दामीसँगले फोटो खिच्दैछ गङ्गाले। आजको हामी दुईजनाले खाँदैछौँ।
आजको हाम्रो पहिलो नास्ता है, तर गीतहरू बजिरहेको छ।
के अरे, किमा नुडल्स।
केमा के अरे लगाउन कति लगाउनु? निम्की चाट आयो है फेरि। यो चाहिँ निम्की चाट हो, यो चाहिँ किमा नुडल्स हो। अन्त आमामा थोरै धेरै आज त साग पनि टन्नै लगाएको रहेछ त। कत्रो रहेछ त। सबै फ्रेसहरू नि। कस्तो लाग्यो? मिठो लाग्यो मलाई। बङ्गाली भएको सडक खाऊ नभने छिटो उड्ला नि फेरि। हड्डी नै रहेन रहेछ। कस्तो मिठो त, मोमो झन् मिठो छ।
तिम्रो त मुखमा कसरी अट्छ हौ रूपा?
कुन हो त?
टक्कै लाग्छ।
अरू के के महँगो छ? अरू के के महँगो छ?
अरू के के?
अब के के छ? यति नै?
किमा नुडल्स। अस्ति कौशिलाले भन्थ्यो, मासु चाहिँ एक दुई पिस हाल्दो रहेछ, टमाटरै बढी।
अब मासु म त यहाँ ऊ ठाउँहरू बस्यो। उसलाई चाहिँ फेरि कोसै मात्रै मनपर्छ, मलाई चाहिँ हड्डी नै मात्रै मनपर्छ।
एक नम्बर। उसको सट्टामा उसले मगाएको हुँदैछ।
ठिक छ।
अब के सम्झेर तड्पिन्छ काठमाडौँमा? बोयफ्रेन्डलाई के बरु भयो, बोयफ्रेन्ड त्यति त सम्झिँदैन होला, यो चिजले के सम्झिन्छ।
बोयफ्रेन्ड पनि बिजी खालको बोयफ्रेन्ड। अम्बिका माछा फ्राईमा चाहिँ माछा खाँदैछौँ। अनि उहाँ चाहिँ मेरो श्रीमानजी हुनुहुन्छ। एकदमसँगले चाहिँ अप्पर झट नेपाल ल्यान्ड हुनुभएको र दमकको अम्बिका माछा फ्राई बेस्ट माछा फ्राई, त्यही भएर आएको। खै पहिलाको जस्तो छैन भन्दै हुनुहुन्छ, कस्तो छ अरे?
Thank you.
ल यो पनि आयो है चटपटे, पहिलाको जस्तो छैन अरे।
अँ हो, अलिक टेस्टी भएन।
ल है, दमकमा चाहिँ यसरी पानी परेको छ, झ्याम झ्याम पानीमा चाहिँ हिँडिराखेको छु। सो कति दिन पछाडि यसरी पानी परेको, कस्तो शीतल भइरहेछ। म चाहिँ पानीमा, मलाई आकाश गर्जेन भने चाहिँ यसरी पानीमा हिँड्न मन लाग्छ, आकाश गर्ज्यो भने चाहिँ साह्रै डर लाग्छ क्या। अनि बर्सात साउने झरी।
ओहो, यसरी पानी परेको हो, पानी पऱ्यो। त्यो चाहिँ सानो काम थियो अनि यता आएको। पुरा पानी पऱ्यो नि यता चोकमा आइपुग्दाखेरि त धन्न छाता लिएर चाहिँ आएछु, नत्र म हतपत छाता बोक्ने मान्छे चाहिँ होइन है त। यहाँनिर सानो काम छ, अन्त यहाँनिर आएको म।